हाई एभ्रिवान, झोल्दे नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। अनि तिहारको भ्लग सँगसँगै म आज फेरि अर्को नयाँ भ्लग लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। अनि आज चाहिँ बुटोलमा चाहिँ एक्कासी कस्तो मौसमले च्यालेन्ज गरेछ कि साथीहरू। अनि यहाँ बुटोलमा हुनेहरूलाई त थाहा नै होला, मेबी धेरै ठाउँमा पानी पऱ्यो होला, पानी परिरहेछ, त्यस्तो ठुलो त होइन तर हल्का हल्का। अनि हावाहुरी चाहिँ बेसी चलिरहेछ बुटोलमा चाहिँ, पानी पनि फाटाफुट्टा परिरहेछ। अनि कस्तो एक्कासी जाडो भएको कि हेर्नु, मैले यत्रो स्वेटर अनि यहाँ यत्रो यो सल ओढेर हिँडेछु। अनि अहिले चाहिँ हामी चाहिँ जान थालेको काजी दाईको मोमो खानालाई गोलपारा। अनि कस्तो खान मन लाग्यो कि जाडोमा त तातो तातो मोमो, अनि उहाँको चटनी त यस्तो मिठो हुन्छ, कस्तो क्रेभिङ भएको खान मन लाग्यो। अनि त्यही भएर let's go भनेर म चाहिँ रबिनलाई जुरुक्क उठाएर लिएर आएको छु। अनि यहाँ चाहिँ हेर्न कस्तो भएको छ म देखाउँछु है हजुरहरूलाई। यहाँ मौसम चाहिँ कस्तो भएको छ बुटोलमा। म यहाँ बोलेको पनि सुन्दैन होला, मैले यहाँ माइक पनि ल्याउन बिर्सेछु। अनि म वहाँ जान्छु अनि मोमो खान्छु साथीहरू, हजुरलाई पनि देखाउँछु। अनि आशा छ हजुरले भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनुहुन्छ। ल यहाँ हेर्ने, म बुटोलमा म अहिले हस्पिटल लाइन आएको छु, यति जाम पनि छ किनकि आजदेखि स्कुल पनि सुरु भयो। अनि माइक्रोहरू यस्तो छ कि म देखाउँछु हजुरहरूलाई। पानी परेछ फाटाफुट्ट यस्तो छ। आमामामामामा, ओइ के ठ्याक्कै जाम हुने बेलामा आएछ क्या हो? 3 3:30, 3:30 नै भएको छैन।
रोकेर प्रायः पुलिस छैन होला अनि।
ट्राफिक पुलिस छैन त्यही भएर पनि हो। यस्तो भएको छ। ल फाइनल्ली म चाहिँ आइपुगेँ। यहाँबाट यस्तो भ्यू देखिन्छ कि हेर्न। आमामामा खोला हेर्नु त, तिनौ खोला कस्तो राम्रो भएको। अनि यस्तो हावा चलेछ यहाँ, झन् किन हावा चल्दैन, गढीमा त बेसी हावा चल्छ, यहाँ अहिले त झन् यस्तो जाडो हुन्छ। अब म मोमो भन्न जान्छु साथीहरू। ल हामीले चाहिँ उस भनिरहेछौँ, अर्डर गरिरहेछौँ, एकछिन टाइम लाग्छ। अब हेर्नु के अरे तिनो खोलाको हावा खायो यस्तो चिसो छ कि, यस्तो चिसो छ यहाँ। आमामामा। यस्तो छ कि यहाँ हेर्नु, यस्तो वाला होटल चाहिँ छैन के, सिम्पल नर्मल नेचुरल पकाउनु चाहिँ यता भित्र हो, चाहिँ बाहिर खाने ठाउँ। हामी चाहिँ पहिल्यैदेखि आउँथ्यौँ स्कुल हुँदैदेखि। हाम्रो मोमो चाहिँ चाउमिन पनि पाक्नु पर्ने अब आज। न हामी चाहिँ बेसी भोक लाग्यो चाउमिन। पहिला कस्तो पिरो बनाउनु हुन्न नि।
कम्प्लेन आयो होला नि त धेरै।
खाउँ है त फर्स्ट बाइट। चाउमिनको थियो।
मम्मीको के भएको भनेर गोरो टाउको दुखेको।
फाइनली मोमो चाहिँ आयो। मेबी आधा घन्टा चाहिँ वेटिङ गऱ्यौँ होला। यो चाहिँ भयो अचार। ल
पिरो छ।
अब खान्छु ल। यस्तो तातो खानु मजा आउँछ कि। यो चाहिँ भेज हो कि, भेज मोमो चाहिँ यहाँको फेमस छ। अचार यहाँलाई बिचरा लाइन नभएर डोल डोलै कुद्नु भएको छ।
कालिका नगरमा त्यो ट्रान्सफर्मर के अरे ट्रान्समिसन लाइन
तर पहिला जस्तो पिरो नबनाउनु हुँदो रहेछ अचार, पहिला टुवाक्क पिरो हुन्थ्यो। अनि स्कुलबाट आउँदा क्या
पहिला अनि
यस्तो घाममा पनि आयौँ क्या हामी,
खानालाई
छुट्टी हुँदा पनि शनिबार दुर्गा र म अनि डोनिया। 50 रुपियाँ प्लेट हो क्या है।
छ।
ल हामी चाहिँ मोमो खाएर लिएर पनि घर फर्किएको साथीहरू। यस्तो ढिलो भयो यहाँ चाहिँ, यस्तो कुर्न पर्छ कि। मोमो चाहिँ त्यस्तो वाउ भयो, खानालाई त वाउ छ, तर देख्दा चाहिँ अनि घरहरू उसहरू पनि होटेल पनि त्यस्तो वाउ छैन नि त, नर्मल टाइपको छ कि। अनि हामी चाहिँ खाएर निस्केको, मिठो भयो, तातो तातो खान मन लाग्थ्यो। अनि ल आजको भिडियो चाहिँ यति नै, अब चाहिँ घर निस्केको, बाई बाई। अब नेक्स्ट भ्लगमा भेटौँ है त। चु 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 पानी पर्छ क्या होला त्यो यस्तो गोल पार्कमा हेर्नु न,